हेलो नमस्ते एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा। र म चाहिँ अहिले घरदेखि बाहिर निस्किँदैछु, बाहिर जानुपर्ने काम भएर। र तपाईहरुलाई पनि म बाहिर सँगसँगै लिएर जान्छु, हेर्दै गर्नुहोस् है त मेरो भिडियो। हेलो साथीहरू, ल म चाहिँ यस्तो चुला किन्न आएको छु अहिले यहाँ कोरियन मार्टमा, महाराजगञ्जको यहाँ कोरियन मार्टमा। मलाई चाहिँ यो चुलाको आवश्यक पर्यो, त्यही भएर अनि यहाँ किन्न आएको छु म, चुला लिन आएको चुला। अनि यो यस्तो मासु पोल्नुको लागि, मासु पोलेर खाने यो चाहिँ ग्यास चुला। अब म यस्तै होला एउटा लिएर जान्छु, एउटा यस्तो लानु पर्ला अनि यस्तो एउटा है त। लगाइदिनु।
त्यो ग्रिल पनि ल्याउने है?
हजुर, त्यो ग्रिल त्यो 4500 होइन?
पक्कै म यहाँ
ल बहिनीले प्याकिङ गरिदिनु हुँदैछ यो चुला, यो ग्यास आगो बाल्नुको लागि।
यो मास्क चाहिँ बोनस दिनुभयो हामीलाई बहिनी।
अनि यो मास्क चाहिँ बोनस दिनुभएको रे बहिनीले। सागर सर चाहिँ यस्तो गर्मीमा मास्क लगाइराख्नु भएको छ।
कोरियन मास्क।
हो, त्यो सेतोवाला हो। ल है साथीहरू, हामी चाहिँ लिएर गयौँ, तपाईँहरू पनि चाहिन्छ भने आउनु होला मासु पोलेर खानुको लागि। उ त्यो एउटा बोक्नु, ए खोइल्याउनु, म यो बोक्छु, तपाईँ ग्यास चुल्हा बोक्नु। ल साथीहरू, तपाईँहरू पनि यस्तै मासु पोलेर खाने यस्तो ग्यास चुल्हा ग्रिल चाहिन्छ भने यहाँ आउनु होला, महाराजगञ्जको चोकैमा छ कोरियन सप भन्ने। ल आउनु जाऊँ। ल ल हामी चाहिँ हिँड्यौँ साथीहरू अब। ओहो, ल यहाँ निस्किने बित्तिकै चाहिँ यहाँ चोकै छ नारायण गोपाल चोक। अनि हाम्रो पार्किङ चाहिँ यता चाहिँ अब बुढा नीलकण्ठ जाने बाटो भयो। हामीले चाहिँ यता स्कुटर राखेको छौँ, त्यही भएर यता जाँदैछौँ। हाम्रो सागर सर चाहिँ अगाडि अगाडि हिँड्नु हुँदैछ। ल साथीहरू, अब जाउलाखेलतिर नि पस्दै पस्दै जानुपर्ने छ। अब घरमा भेटौँ है त साथीहरू। साथीहरू हामी चाहिँ हिँड्यौँ है ल। ओहो, घामले पोलेर मार्यो, कपाल पनि यस्तो भयो। खासै जाम पनि केही होइन रहेछ त, दिउँसो पनि के साह्रो जाम हौ यहाँ त। आमामामा, जामले झन्डै मार्यो साथीहरू, घामले पोलेर। बल्ल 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 यता आइपुग्यो नारायणहिटी। हेलो साथीहरू, ल म चाहिँ घर आइसकेँ। आज चाहिँ म बिहानै निस्केको थिएँ अनि बानेश्वर पुगेँ। बानेश्वर गएर महाराजगञ्ज नारायण गोपाल चोक पुगेँ। अनि फेरि जाउलाखेल पुगेर आइपुगेँ घर चाहिँ अघि आइसकेँ है। अघि चाहिँ मैले तपाईँहरूलाई कोरियन मार्ट गएको देखाएको थिएँ। कोरियन मार्टबाट मैले यहाँ के लिएर आएँ त म तपाईँहरूलाई पनि देखाउँछु त। यहाँ एउटा यो चाहिँ पैसा बोक्ने बक्स जस्तो छ है। अनि यहाँ पनि छ अर्को बक्स। अब यो यहाँ चाहिँ यता राखौँ एकछिन। उहाँ पनि मार्टमा देखाएको थिएँ, देखाउनु त हेर्नुभयो होला है। यहाँ पनि म तपाईँहरूलाई खोलेर देखाउँछु। यो बाकसमा त के छ, पैसा छ जस्तो छ त भरिभर। अनि यो पैसा राख्ने बक्समा त मैले के ल्याएँ भन्दा चाहिँ यस्तो पो रहेछ है। पैसा राख्ने बाक्समा चाहिँ साथीहरू मैले यो ग्यास चुल्हा लिएर आएको छु है कोरियन मार्टबाट। नारायण गोपाल चोक गएको थिएँ म चाहिँ, त्यहाँ रहेछ कोरियन मार्ट। अनि यस्तो चुल्हा लिएर आएको छु। यो चाहिँ बाहिरतिर जाँदाखेरि बोकेर हिँड्नु सजिलो हुन्छ, त्यही भएर मैले लिएको है। अनि यो चुल्हाको लागि त बल्ने कुरो त चाहियो। यो चुल्हाको लागि चाहिँ केले बाल्ने भन्दा चाहिँ यहाँ ग्यास हुन्छ, यसले यहाँनिर यसको चाहिँ यहाँनिर लाउने ठाउँ हुन्छ, यो चाहिँ यहाँ लाएर बाल्नुपर्छ है साथीहरूले, म चाहिँ लाउँदिनँ। अनि मेरो अब अर्को बक्स छ यहाँ। मेरो अर्को बक्समा चाहिँ के छ त भन्दाखेरि अर्को बक्समा चाहिँ यो चाहिँ बेबिक्यू गर्ने प्लेट है साथीहरू, बेबिक्यू गर्ने प्लेट। बेबिक्यू मात्रै होइन, जे पनि यहाँ पोलेर खानु मिल्छ। मासु भयो, ससेज भयो, अरू सबै थोक के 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 चाहिँ अब पोलेर खाने कुरोहरू हुन्छ तिनीहरूको बेबिक्यूहरू जस्तै यहाँ चाहिँ यसरी राख्ने अनि ट्याक्क ग्यास अन गर्ने अनि पोलेर खाने है साथीहरू। यो चाहिँ मलाई पहिलादेखि नै लिने मन थियो अनि अहिले चाहिँ मैले लिएर आएँ। ल यो चाहिँ यसरी राख्ने हो साथीहरू है। यसमा चाहिँ बेबिक्यू गरेर खानु मिल्छ, मासुहरू पोलेर घरभित्रै पनि मिल्छ गर्ने। यो चाहिँ स्पेसल अब घरमा त अरू चुल्हाहरू पनि भइहाल्छ, बाहिर जाँदाको लागि बोक्नु सजिलो भनेर यसरी पोलेर खानुपर्छ। अब यो चुल्हा र यो ग्यास र चुल्हाको म चाहिँ उद्घाटन चाँडै गर्छु, त्यसको नि भिडियो ल्याउँछु, हेर्दै गर्नुहोला। यसरी बोसो चाहिन्छ भने आफूलाई यहाँ यो दुलो यसले टाल्दा पनि हुन्छ, अनि बोसो चाहिँदैन भने यसरी खोलिदिने, अनि बोसो चाहिँ यहाँ गएर यहाँदेखि चुहुन्छ है साथीहरू। यहाँनिर चुहुने ठाउँ छ है पाइप। अनि प्राइस चाहिँ यसको चाहिँ 4500 अरे साथीहरू, यो मासु पोल्नेको मात्रै यसको चाहिँ 4500। अनि यो चुल्हाको यो बाक्सावाला हुने चुल्हाको चाहिँ 4000। अनि यो चारवटा ग्यास चाहिँ 1000मा आउँदो रहेछ, चारवटा ग्यास चाहिँ 1000को है। मेरो आज दिनभरिको काम यति भयो। अनि अब तपाईँहरूले चाँडै नै यो प्लेटमा बेबिक्यू गरेर मासु खाँदै गरेको पनि भिडियो देख्न सक्नुहुन्छ। साथीहरू, यो चाहिँ यसरी बोकेर हिँड्नु पनि मिल्दो रहेछ, टक्क लाएर यसो गर्ने कता हौ यस्तो गरेर यहाँ लक लाउने अनि टक्क बोकेर हिँड्ने। फेरि चोरले त पैसा छ भनेर किडन्याप गर्ला नि सुटकेस देखेर ट्याक्क लाएर हिँड्दा पनि हुने रहेछ है त साथीहरू। ल भिडियो चाहिँ आजलाई यति नै। See you next video, bye bye.